यो रेल भनेको बेलुका भनेर बिहानसम्ममा रातिभरिमा तयार हुने हो र? यो स्वस्थानी व्रत कथाको शिवजीले यसो पार्वतीलाई देखाएको महल हो र पल्लापट्टि?
प्रधानमन्त्रीज्यूले पोखरा काठमाडौँ रेलको कुरा गरिराख्दा कुस्मामा रेलको स्टेसन बन्ने कुरा गर्नुभएको थियो। त्यो विषयमा पनि बजेट वक्तव्यमा समेटिएन, जग्गा अधिग्रहण गर्ने विषय पनि आएन। कुस्माका जनताहरू रेल स्टेसन बन्ने विषयमा आशावादी हुनुहुन्छ, तर सम्बोधन नभएपछि निराश हुनुहुन्छ। यसबारे प्रश्न पारिदिनु हुन सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु।
कुस्मामा रेलवे स्टेसन भनेर व्यङ्ग्य गर्न खोज्नु भएको बुझिन्छ। हिजो बेलुका बनाउनु भने रेलवे बिहानसम्म तयार भएन भन्ने प्रश्न, यो रेल भनेको बेलुका भनेर बिहानसम्ममा रातिभरिमा तयार हुने हो र? यो स्वस्थानी व्रत कथाको शिवजीले यसो पार्वतीलाई देखाएको महल हो र पल्लापट्टि? विकास निर्माणको कामको आफ्नो प्रक्रिया हुन्छ, आफ्नो हुन्छ। नेपालमा रेल ल्याउन सम्भव छ भनेर फेरि पट्रीहरू बिछ्याएर रेलवे बनाएर रेल बनाउन लगाएर रेल किनेर ल्याएर जनकपुरमा चलाइएको छ। चल्दै चल्दैन भनेर रेलमा यो गफ मात्रै हो भन्नेहरू पनि थिए। त्यसबेला मान्यजी पनि संसदमा हुनुहुन्थ्यो भन्ने मलाई याद भएन।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
सम्माननीय प्रधानमन्त्रीज्यूले सांसदहरूको प्रश्नको जवाब दिने क्रममा दाङ जिल्ला स्थित टरीगाउँ एयरपोर्ट सञ्चालन हुने गरी बजेट छुट्याउँछु भन्नुभएको थियो, तर बजेट वक्तव्यमा 1 करोड रुपैयाँ मात्रै बजेट विनियोजन गरेको देखियो, जबकि यो परियोजनाको लागत मूल्य नै 3 अर्ब 24 करोड रहेको छ। यो अवस्थामा एयरपोर्टको सञ्चालन कसरी हुन्छ? दाङका जनताहरू दाङ काठमाडौँ र काठमाडौँ दाङमा 72 सिटर जहाज मार्फत ओहोर दोहोर गर्ने दिन कहिले आउला? सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले सम्मानित सदन मार्फत हामी डङ्गाली जनताहरूलाई कसरी विश्वास दिलाउनुहुन्छ? दोस्रो प्रश्न, प्रधानमन्त्रीज्यूले पोखरा काठमाडौँ रेलको कुरा गरिराख्दा कुस्मामा रेलको स्टेसन बन्ने कुरा गर्नुभएको थियो। त्यो विषयमा पनि बजेट वक्तव्यमा समेटिएन, जग्गा अधिग्रहण गर्ने विषय पनि आएन। कुस्माका जनताहरू रेल स्टेसन बन्ने विषयमा आशावादी हुनुहुन्छ, तर सम्बोधन नभएपछि निराश हुनुहुन्छ। यसबारे प्रश्न पारिदिनु हुन सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, म प्रश्नका लागि मान्यजीलाई धन्यवाद भन्न चाहन्छु। दाङ जिल्लामा अवस्थित टरीगाउँ विमानस्थलको स्तरोन्नति कार्यलाई थप प्रभावकारी बनाउन सरकारले निरन्तर प्राथमिकता दिँदै आएको छ। गत आर्थिक वर्ष 81-82 मा रु 1 करोड बजेट विनियोजन गरिएको र चालु आर्थिक वर्ष 82-83 मा पनि थप रु 1 करोड बजेट विनियोजन गरिएको छ। यो बजेट विमानस्थलको स्तरोन्नतिको लागि पर्याप्त छैन। यो हवाई सेवा विस्तारका लागि मात्रै महत्त्वपूर्ण छ। अहिले भएकै स्थितिमा विमानस्थल विस्तारका लागि महत्त्वपूर्ण यो उपयुक्त छैन बजेट, जसबाट दाङ, सल्यान, रुकुम, सुर्खेत र प्युठानका केही भाग लगायत जिल्लाको आर्थिक, सामाजिक तथा पर्यटकीय विकासमा उल्लेखनीय टेवा पुर्याउने अपेक्षा गरिएको छ त्यो साधारण बजेटले। त सरकारको दीर्घकालीन योजना अनुसार यस विमानस्थलको स्तरोन्नति कार्य अगाडि बढाइने कुरा म फेरि दोहोऱ्याउन चाहन्छु। मान्यज्यूले राख्नुभएको अर्को प्रश्नका सम्बन्धमा नेपाल सरकारले रेल पूर्वाधार विकास र विस्तारका लागि तत्कालीन रेलवे निर्माण आयोजना मार्फत मेची महाकाली विद्युतीय रेलमार्ग र पोखरा काठमाडौँ विद्युतीय रेलमार्ग समेत गरी कुल 1317 किलोमिटर रेलमार्गको सम्भाव्यता अध्ययन सम्पन्न गरेको छ। पोखरा काठमाडौँ लुम्बिनी रेलमार्गका लागि समेत स्रोत खोजी गर्ने सन्दर्भमा मित्रराष्ट्र चीनको सहयोगमा प्रारम्भिक सम्भाव्यता अध्ययन भएको छ। सम्भाव्यता एवं विस्तृत अध्ययनका आधारमा रेलवे पूर्वाधारहरूको निर्माण कार्य क्रमशः अगाडि बढाइनेछ। मान्यज्यूले कुस्मामा रेलवे स्टेसन भनेर व्यङ्ग्य गर्न खोज्नु भएको बुझिन्छ। हिजो बेलुका बनाउनु भने रेलवे बिहानसम्म तयार भएन भन्ने प्रश्न, यो रेल भनेको बेलुका भनेर बिहानसम्ममा रातिभरिमा तयार हुने हो र? यो स्वस्थानी व्रत कथाको शिवजीले यसो पार्वतीलाई देखाएको महल हो र पल्लापट्टि?
विकास निर्माणको कामको आफ्नो प्रक्रिया हुन्छ, आफ्नो हुन्छ। नेपालमा रेल ल्याउन सम्भव छ भनेर फेरि पटरीहरू बिछ्याएर रेलवे बनाएर रेल बनाउन लगाएर रेल किनेर ल्याएर जनकपुरमा चलाइएको छ। चल्दै चल्दैन भनेर रेलमा यो गफ मात्रै हो भन्नेहरू पनि थिए। त्यसबेला मान्यजी पनि संसदमा हुनुहुन्थ्यो भने मलाई याद भएन। यदि हुनुहुन्थ्यो भने यी प्रश्नहरू त्यसबेला पनि गरे हुन सक्छ। तर म के भन्न चाहन्छु भने आजका लागि मात्रै, आजको छाक मात्रै हेर्ने होइन, हामीले भविष्यका सन्ततिहरूसम्मको सुविधा हेर्नुपर्दछ, उनीहरूको विकाससम्म हेर्नुपर्दछ, उनीहरूको सहुलियतसम्म हेर्नुपर्दछ र उनीहरूको सुन्दर र सुखी भविष्य समेत हेर्नुपर्दछ। त्यसका लागि देशको विकास पनि आजको लागि मात्रै होइन, भोलिका लागि। कुराहरू यस्ता उठ्ने गरेका छन्। किर्तिपुरमा क्रिकेट स्टेडियम बनाउने कुरा मैले तीव्रताका लागि छिटो होस् भन्नका लागि 300 दिन भनेर तोकेको थिएँ। बाई the way, हाम्रा जटिलता, प्रक्रियाका जटिलता, खरिद प्रक्रियाका जटिलता अनि भूमिका स्वामित्वका जटिलता आदि कारणले काम प्रारम्भ गर्नै पुससम्म लाग्यो। त्यसो भएर 5 महिना काम सुरु गर्नै लागेपछि त्यसले समय नै कम रह्यो। यसो भएर 150 दिन काम नगरिकन गइसकेपछि 150 दिनमा काम सम्पन्न हुन गाह्रो भयो। वर्षाले अलिकति कठिनाई बनायो। तर रङ्गशाला त बन्दैछ त, तयार हुने स्थितिमा पुगिसक्यो, यसमा खुसी हुनु छैन। 2 दिन किन नाग्यो भनेर 2 दिन नाग्न सक्छ। अनि काम गरेकोमा जस दिन पनि कहिले कहिले यसो सिक्दाखेरि हुन्थ्यो, मानसिकतालाई अलिकति सकारात्मक बनाए पनि हुन्थ्यो। अरू धेरै कुरामा म नजाउँ, तर यस्ता दीर्घकालीन महत्त्वका परियोजनाहरू पोहोर प्रस्ताव राखेर अहिले पुरा हुने योजना होइनन्। त्यो हाम्रो विकासको सपना हो। यो पनि पुरा हुने दिन आउँछ। पहिले दैलेखमा ग्यास उत्खनन गर्छु भन्दा यस्तो व्यङ्ग्यात्मक प्रश्न आउँथे। अब 112 अर्ब घनमिटर ग्यास रहेको र अर्को वर्षदेखि उत्पादन हुन्छ भनेपछि व्यङ्ग्य गर्नेहरू त्यसमा हाम्रो पनि योगदान छ भन्न थालेका छन्। यो रेलवेका बारेमा पनि अहिले व्यङ्ग्य गर्ने मान्यले पछि हाम्रो पनि योगदान छ, एकलौटी जस लिन पाइँदैन भनेर भन्नुभयो भने म नाखुस हुन्न। धन्यवाद।
अब प्रश्नकर्ता मान्य सदस्य मुक्ता कुमारी यादव।